नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 30 मे को दिन तपाईहरुका ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा चन्द्रमाको आधारमा आज तपाईको स्वास्थ्यमा कस्तो रहन्छ त, विवाहित जीवनमा आज कस्तो पार हुन्छ, व्यापार गर्नेहरूको आजको दिन के गर्दा चाहिँ हजुरको राम्रो हुन्छ, प्रेम सम्बन्धमा हजुरको आज दिन कस्तो रहन्छ, परिवारमा होस् जागिर गर्नेहरूको होस् आजको दिन कस्तो पार हुन्छ, सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेको छु। नमस्कार। जाउँ आजको तिथिमितितिर। आज जेठ महिनाको 16 गते शुक्ल पक्ष चतुर्दशी तिथि बिहान 11:34 सम्म, त्यहाँपछि पूर्णिमा तिथि लाग्नेछ। मे महिनाको आज 30 तारिक शनिबार। आज चन्द्रमा रहन्छन् तुला राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरे। आजको अभिजित मुहूर्त बनेको छ 11:57बाट 12:50 सम्म। अमृतकाल भने 4:33बाट 6:20 सम्म बिहान। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दाखेरि हजुरहरूले बिहान 7:25बाट 9:03 सम्ममा गर्नुभयो भने नि सबै काम शुद्ध पनि हुन्छ, सफल पनि हुन्छ। तर आज अशुभ समय राहुकाल चाहिँ बनेको छ 9:04बाट 10:44 सम्म। यस बेला चाहिँ नि हजुरले केही शुभ काम शुभ यात्रा नगर्दा राम्रो हुन्छ, किनभने राहुकालमा जे काम गरिन्छ नि अलिकति समस्या पर्छ, गर्दा गर्दैको काम पनि हजुरले छोड्नु पर्ला, त्यस्ता खालको योग बनिन्छ र राहुकाल पार गरेर गर्नु तपाईले राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईको ग्रहले गोचरले आज हजुरलाई के भन्दैछ र आज चन्द्रमाको आधारमा चन्द्रमा आज तपाईको 8 भावमा सञ्चरण गर्दैछन्। त्यस कारणले गर्दा नि पारिवारिक जीवनमा आज तपाईको मिलाप्रीतिले दिन पार हुन्छ। बेलुकीको समयमा परिवारमा सुख सुविधा लिएर तपाईलाई वरदान रूपले आज हुनेछ र आज आफ्नो मान्छेसित शान्तिपूर्ण वातावरण आज समय पार हुनेछ। घरमा ठुलो कोही सदस्यको आशीर्वाद आज सहयोग पाइन्छ। मानसिक शान्ति बनिरहन्छ हजुरलाई आजका दिनमा। बेलुकीको टाइममा परिवारको साथमा बसेर हजुरले राम्रो चालले मिठा मिठा कुरा पनि गर्न सक्ने दिन आज तपाईलाई देखाएको छ र आज हजुरको भाग्यले साथ दिएको छ। व्यापार गर्नेहरूको भने आज हजुरको दिन फाइदा हुने दिन बनेको छ नि तपाईले अलिकति प्रयास गर्नुभयो भने आज राम्रो दिन बन्छ। बिहान पख कोही नयाँ कार्य सुरुवात गर्नका लागि आज सफल हुन्छ। हजुरको व्यापारमा लाभ हुने योग पनि आज तपाईलाई देखाइरहेको छ। सरकारी जागिर गर्नेहरूको भने, सरकारी काम गर्नेहरूको भने आज लाभ पाइन्छ र त्यस्तो सम्भावना आज तपाईलाई देखाइरहेको छ। जागिर गर्ने व्यक्तिहरूको भने दिन आज राम्रो रहन्छ, किनकि अफिसर पनि हजुरको काममा खुसी भइरहन्छ र आज हजुरको आउने बाटो पनि राम्रो हुन्छ। तर तपाईले नि त अलिकति सन्तुलन बनाएर राख्नुपर्छ। आर्थिक स्थिति तपाईको आज मजबुत बनिन्छ। प्रेम सम्बन्धमा भने आज हजुरको सकारात्मक अनुभव हुनेछ। आज मनमा खुसीले दिन पार हुन्छ, आनन्दले। हजुर गुरु अनि शुक्रको कारणले गर्दा तपाईको प्रियको साथ पर्याप्त समय आज हजुरले बिताउन सकिन्छ र बीचमा प्यार आज गहिरो हुन सक्ला। राम्रो दिन बनेको छ। पार्टनरसित आज कोही उपहार पाइन सक्ला र आज तपाईको मधुर दिन पार हुन्छ। स्वास्थ्यमा भने आज हजुरको राम्रो रहन्छ, ठिकठाक रहन्छ। चन्द्रमा अष्टम भावमा रहेर मानसिक स्वास्थ्य हजुरले अलिकति ध्यान राख्नुपर्छ। खानपिनमा ध्यान राख्नुभयो भने आज राम्रो दिन पार हुन्छ। आज केही कुरा तपाईको बदलावको अनुभव हुन सक्ला, मनमा प्रभावित हुन सक्ला, यसैले अलिकति ध्यान दिनुपर्छ तपाईले भने आज राम्रो दिन भनेको छ। सावधानी चाहिँ तपाईँ केमा रहनुपर्छ भने नि बेलुकीको समयमा अलिकति विशेष गरेर तपाईले अलिकति सावधानी रहनुपर्छ, किनभने तपाईको मन अलिकति कतै अल्झिन सक्ला, अलिकति के गरौँ कसो गरौँ त्यस्तो हुन सक्ला। त्यस कारणले गर्दा कोही महत्त्वपूर्ण अधुरो काम रहन सक्ला। यसैले गरेर बेलुकीको टाइममा केही निर्णय लिन चाहिँ तपाईले आज नलिनुपर्छ है, अनि मात्रै धैर्य बनाएर राख्नुपर्छ, तपाईलाई राम्रो हुन्छ।
र आज तपाईले कोही सरकारी कार्यमा रोकिरहेको छ भने बिहान के उपाय गर्नु भने शनि महाराजलाई स्मरण गरेर, शनिको पूजा गरेर, शनिको नाम लिएर जल चढाएर चाहिँ तपाईँ निस्किनु भयो भने नि तपाईलाई राम्रो हुन्छ नि आजको दिनमा। तपाईको लाकी नम्बर आजको 8 हुन्छ, निलो रङ लिनु राम्रो हुन्छ। जाउँ वृख राशितर्फ। वृख राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईको ग्रहले गोचरले आज के गर्दैछन् भने नि आज परिवारमा सुखको राम्रो दिन पार हुन्छ। हजुरलाई आज कोही आफ्नो मान्छेले पनि राम्रो ठान्नेछन्, मन खुसी भइरहन्छ र आज हजुरको घरको माहौल पनि आनन्दले पार हुन्छ, मिलाप्रीतिले दिन पार हुन्छ। खास गरेर भाइ बहिनीको साथ सम्बन्धमा पनि आज मधुर रहन्छ, भावनात्मक सन्तुलनको अनुभव हुन्छ र तपाईले धैर्य राख्नु भने तपाईको आज राम्रो दिन बनेको छ। करियरमा कर्मक्षेत्रमा भने आज हजुरको मेहनत जति गर्नुपर्छ नि त्यति राम्रो हुन्छ। जागिर गर्नेहरूको भने आज दिन राम्रो बनेको छ। कर्म क्षेत्रमा तपाईलाई आज मान बढ्नेछ। व्यापारी वर्गलाई पनि आज हजुरको सफल पाउने दिन बनेको छ। भविष्यको लागि, सुरक्षाको लागि आज तपाईको राम्रो दिन बनेको छ। अरू दिनभन्दा आज राम्रो बन्नेछ। प्रेम गर्नेहरूको भने आज हजुरको राम्रो खुसीको दिन पार हुन्छ। प्रिय मान्छेसित आज हजुरको राम्रो समय बित्दा तपाईलाई राम्रो लागिरहन्छ र हजुरको आज मन प्रसन्न भएर पार हुन्छ। स्वास्थ्यमा भने आज ठिकठाकै रहन्छ र सक्रिय भएर रहनुपर्छ। मानसिक शान्ति बनिरहन्छ। स्वास्थ्य राम्रो राख्नका लागि पानी हजुरले आज ज्यादा पिउनुपर्छ। त्यति गर्दाखेरि हजुरलाई ताजा भएको अनुभव हुनेछ आजका दिनमा। र तपाईले आज के उपाय गर्नुपर्छ भने, केमा चाहिँ सावधानी रहनुपर्छ भने आजको दिनमा हजुरले बेलुकीको समय बोलीलाई अलिकति नियन्त्रण राख्नुपर्छ अनि मात्रै राम्रो हुनेछ। बोलीले गर्दा केही काम बिग्रिन सक्ला, तपाईको अलिकति एउटा बोलीले गर्दा गर्दा गर्दैको काममा हानि हुन सक्ला। विशेष गरेर सोच सम्झेर मात्रै आज हजुरले पाइला चाल्नु राम्रो हुन्छ। धन सम्पत्तिमा केही हतार नगरी काम गर्नुपर्छ, नभए नि तपाईको हानि हुन सक्ला। र आजको दिनमा तपाईले के उपाय गर्नुपर्छ भने आज हजुरको शुभ बिहानी जरुरमन्द मान्छेहरूलाई कसै भोजन गराइदिनु। शनिको कारण तपाईलाई अलिकति तलमाथि भएको छ र शनिलाई तपाईले मन्दिरमा गएर होस् या कसैलाई होस् अलिकति तेल दान दिनु। तपाईले तोरीको तेल भए पनि अलिकति दान दिनु भने तपाईको शुभ फल पाइन्छ। हजुरको लाकी नम्बर हुन्छ 8, निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईको ग्रहले के गर्दैछ भने नि आज पारिवारिक जीवनमा धैर्य र सहनशील राख्नुपर्छ तपाईले। आज कोही साथी आफ्नो मान्छेको सहयोग पाइन्छ, जसले गर्दा घरको के कष्टको काम छ भने पनि नि आज सजिलो पार हुन्छ। तनाव अलिकति केही थियो भने पनि आज समाधान हुन्छ। उत्तम भोजनका लागि आज तपाईको दिन बनेको छ, कहीँ आनन्द पाइन्छ। परिवारको साथमा समय बिताउने आज हजुरको खुसी सन्तुष्ट आज मन भइरहन्छ। आर्थिक दृष्टिकोणमा भने आज हजुरको लाभदायक साबित हुनेछ। व्यापारमा पनि हजुरको राम्रो दिन बन्नेछ, मन खुसी रहन्छ। नयाँ अवसर आज तपाईलाई आउन सक्ला, सफल पक्का पनि हुन्छ आजका दिनमा। र आज हजुरको कहीँ उत्साहले गर्दा कोही काम बिग्रिन सक्ला, ज्यादा उत्साह गर्न पनि अलिकति हजुरले ध्यान दिनुपर्छ। प्रगति हुन सक्ला आजका दिनमा, प्रतिष्ठा बढ्न सक्ला हजुरको दिनमा, राम्रो दिन बन्नेछ। त्यसरी धैर्य राखेर चाहिँ काम गर्नुभयो भने तपाईलाई राम्रो हुन्छ। प्रेम जीवनमा भने आज हजुरको लभ लाइफमा राम्रै बन्ने नै छ। हजुरको साथमा कोही जग्गा भोजन गर्नका लागि राम्रो बाटो जानु पर्ला या कहीँ घुम्न जानु पर्ला, त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ। आज मस्तीको समय पाउने मौका पनि पाइएला र आज हजुरले कसै राम्रो मान्छेसित भेट हुँदा रोमान्टिक मोडमा पनि दिन पार हुन्छ हजुरको आजका दिनमा। स्वास्थ्यमा भने आज ठिकठाकै रहन्छ र उत्तम भोजनको चक्करमा आज तपाईको मानसिक स्वास्थ्य बिग्रिन सक्ला नि र ध्यान दिनुपर्छ हजुरले त्यसमा। सावधानी चाहिँ केमा रहनुपर्छ भने आज हजुरले जे काम गर्दा सोचेर मनलाई खुसी पारेर, मन कसैलाई पनि केही नभनी प्रकाश नगरी नेगेटिभ विचार नगरिकन चाहिँ तपाईले काम गर्नुभयो भने मात्रै तपाईलाई राम्रो हुन्छ, नभए अलिकति काम केही बिग्रिन सक्ला। यसैले गरेर सकारात्मक रहेर जीवनमा आनन्द लिने तपाईले आज चेष्टा गर्नुपर्छ। र आज तपाईले उपाय चाहिँ के गर्नुपर्छ भने नि आन्तरिक शान्ति बनाउनका लागि आजको दिनमा तपाईले हनुमानलाई सेवा गरेर, हनुमानको पूजा गरेर घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 9, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसैगरी कर्कट राशिलाई आजको दिनमा कस्तो रहन्छ त भन्दाखेरि आजका दिनमा परिवारको साथ मिलेर समय बिताउने उत्तम दिन रहेको छ। खास गरेर बेलुकीको समयमा केही सुरुवात गर्न सकिन्छ। घरमा अलिकति चिन्ता चाहिँ हजुरलाई बनिरहन्छ, जसले गरेर समय अलिकति बिकामी आउन सक्ला र हजुरले खुसी रहेर चाहिँ आज दिन पार गर्नुभयो भने घरमा आनन्दको माहौल बनिनेछ। आफ्नो मान्छेबाट सकारात्मक कुराकानी आज हुनेछ र करियरमा, व्यापारमा, कर्मक्षेत्रमा आज हजुरले धैर्य राखेर काम गर्नुपर्छ। कार्यालयमा, कर्मक्षेत्रमा भने पुरा आज हजुरको अप्ठ्यारो हुन सक्ला, समस्या पर्न सक्ला। धैर्यको साथमा काम गर्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ। आज हजुरलाई नि कामलाई नि कामको दबावको महसुस हुन्छ, काम ज्यादा हुन्छ। आर्थिक रूपमा पनि आज अलिकति कठिन हुन्छ कि भन्ने योग देखाइरहेको छ र हजुरले धैर्य राखेर चाहिँ काम गर्नुभयो भने बेलुकीकै पख तपाईको बदलिने आर्थिक लाभ अवसर प्राप्ति हुन्छ। त्यतिखेर चाहिँ मन तपाईको राम्रो हुन्छ। लभ लाइफमा भने प्रेम सम्बन्धमा आज मिश्रित रूपमा दिन पार हुन्छ र बिहानको भन्दा हजुरको पार्टनरसित बेलुका राम्रो कुराकानी, आनन्द, रोमान्टिकको दिन पार हुन सक्ला आजका दिनमा। तर तपाईका कुराले, तपाईको ग्रहले गर्दा अलिकति कुरा काट्ने दिन हुन सक्ला। रिसलाई कन्ट्रोल गर्नुपर्छ। फसला लिँदाखेरि नि अलिकति कष्ट हुन सक्ला, पछाडि तपाईलाई पश्चाताप हुन सक्ला, अलिकति ध्यान दिनुपर्छ भने तपाईलाई राम्रो हुन्छ आजका दिनमा। स्वास्थ्यमा भने आजका दिनमा मध्यम रूपमा पार हुन्छ। आँखामा अलिकति पीडा हुन सक्ला तपाईलाई आजका दिनमा र कामको ज्यादा हुँदा थकाइको महसुस पनि हुन्छ आज तपाईलाई। शारीरिक मानसिक परिस्थिति सुधार गर्नका लागि तपाईले धैर्य राख्नुपर्छ भने आज राम्रो हुन्छ। तपाईले आज केमा सावधानी राख्नुपर्छ भने नि बोलीमा तपाईले सावधानी राख्नुपर्छ भने, किनभने नि एउटा ग्रहको तपाईको रिस ज्यादा हुनेछ, त्यस कारणले गर्दा बोलीमा संयम राख्नुपर्छ भने राम्रो हुन्छ। र तपाईले आज शिव भगवानलाई ओम नमः शिवाय भनेर जप गरेर चाहिँ घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 4, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी सिंह राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा आजको दिनमा हजुरको आफ्नो मान्छेबाट अलिकति सम्बन्धमा तनाव, चिन्ता देख्न पाइन्छ। सानोतिनो कुरालाई लिएर झगडा हुने सम्भावना तपाईलाई देखाइरहेको छ आजका दिनमा। मनमा खालि रिसको भाव मात्रै हुन्छ नि, आज कन्ट्रोल गर्नुपर्छ तपाईले, चिन्ता लिनु हुँदैन। बेलुकीको टाइममा सबै राम्रो भएर जान्छ। र आज हजुरको कार्यक्रम बनाउँदाखेरि सोच विचार गरेर बनाउनु भयो भने मानसिक शान्ति पनि पाइन्छ, मुड पनि हजुरको राम्रो रहन्छ। व्यापार गर्नेहरूको भने आजका दिनमा राम्रो अवसर पाइन्छ। कार्यभार बढ्छ। आज तपाईलाई थकाइको महसुस हुन सक्ला। आर्थिक लाभको योग पनि देखाएको छ, तर धैर्य राख्नुपर्छ। प्रेम जीवनमा हजुरको आज राम्रो साथीसित भावनाको बुझेर, उसको भावना बुझेर तपाईले काम गर्नुपर्छ, प्यार बनाइराख्नुपर्छ, नभए हजुरलाई अलिकति समस्या पर्न सक्ला। र आज भावनालाई महत्त्वपूर्ण लिनुपर्छ तपाईले, उसको भावना बुझेर मात्रै काम गर्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ। आज स्वास्थ्यको दृष्टिकोणमा भने शुभ त्यति भनेको छैन। मन लगातार चिन्ता, अशान्ति बनिरहन्छ। रिस र तनाव आज ज्यादा हुन्छ, तपाईलाई कन्ट्रोल गर्नुपर्छ, खानपिनमा ध्यान दिनुपर्छ, मात्रै राम्रो हुनेछ। र हजुरको मन शान्ति गर्नका लागि आज प्रयास गर्नुपर्छ तपाईले भने राम्रो हुन्छ। आज तपाईले केमा सावधानी रहनुपर्छ भने व्यवहारमा तपाईको रिसमा कन्ट्रोल गर्नुपर्छ। तपाईले शब्दहरू चयन गरेर मात्रै तपाईले सोच सम्झिएर आज बोल्नुपर्छ। खर्चमा ज्यादा हुन्छ तपाईको, बिना बित्थाको रूपमा खर्च हुन सक्ला, आज खर्चमा बढ्नुपर्छ, नभए नि आर्थिकमा अलिकति कष्ट हुन सक्ला। रिसले गरेर नि केही फैसला पनि नलिनु आज तपाईले, राम्रो हुन्छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने हजुरको रिसलाई नियन्त्रण राख्नका लागि बिहान उठेर ओम नमो भगवते वासुदेवाय मन्त्र जप गर्नु तपाईले र हजुरलाई कसैलाई अलिकति केही भए पनि दान दिनु तपाईले भने तपाईलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 6, सेतो रङ लिनु राम्रो हुन्छ।
जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रहले के भनिरहेको छ भने पनि पारिवारिक सुख शान्ति आज बनिरहन्छ। घरमा वातावरण पनि सकारात्मक खुसीहाल दिन बन्छ। आफ्नो मान्छेबाट पनि सम्बन्ध मधुर बनिरहन्छ। पारिवारिकमा सहयोग पाइन्छ। कोही साथी आफ्नो मान्छेबाट केही कुरा सुन्न पाउला आजका दिनमा र कहीँ जाने आज मौका पनि पाइन्छ। कोही मित्रसँग, कोही आफ्नो मान्छे सम्बन्धसँग केही उपहार पनि पाइन सक्ने दिन आज तपाईँलाई देखाएको छ। मन खुसी भइरहन्छ हजुरको। करियरमा व्यापार गर्नेहरूको, जागिर गर्नेहरूको भने आज हजुरको शुभ दिन, फल पाउने दिन बनेको छ। कर्म क्षेत्रमा पनि तपाईँ जति मेहनत गर्नुहुन्छ नि हजुर, त्यति नै आज लाभ हुनेछ। अफिसरसँग वरिष्ठसित आज खुसी रहन्छ। कामको तपाईँका सम्मान पाइन्छ आजको दिनमा भने तपाईँलाई राम्रो भएर जान्छ। र आजको दिनमा के अप्ठ्यारो काम चाहिँ आज नगर्नुहोला, समस्या आउन सक्ला नि। लभ लाइफमा भने आज तपाईँको जीवनमा कोही नयाँ रोमान्टिक उत्साहपूर्वक रहन सक्ला। विवाहको योग्य छ भने कोही विवाहको समाचारको कुरा पनि आज आउन सक्ला तपाईँको घरमा। र आज हजुरको कोही अविवाहित छन् भने नयाँ सम्बन्ध सुरुवात गर्न भविष्यको लागि आज राम्रो हुन्छ। जीवनसाथीको साथमा सम्बन्ध मधुर बनाएर राख्नु तपाईँले राम्रो हुन्छ। स्वास्थ्यको दृष्टिकोणमा भने आजका दिनमा राम्रो भएको अनुभव तपाईँलाई हुनेछ। आजका दिनमा बिना बिच्चाको तनावबाट चाहिँ बच्नुपर्छ है आज तपाईँले। र बेलुकीको टाइममा मनमा कोही कुराले लिएर कन्फ्युजन के गरौँ कसो गरौँ त्यस्ता खालको अनुभव तपाईँलाई हुन सक्ला। हतारमा तपाईँले नि निर्णय आज नलिनु है, समस्या पर्न सक्ला, आज अप्ठ्यारो पर्न सक्ला। कसैको लालचीमा गएर नराम्रो कदम आज नउठाउनु होला, हानि राम्रो हुन्छ नि तपाईँलाई आजका दिनमा। र आज तपाईँले के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई जल अर्पित गर्नुभयो भने आत्मविश्वास बढ्नेछ, हजुरको सकारात्मक ऊर्जा पनि पाइरहन्छ। हजुरको लाकी नम्बर 3 पहेँलो रङ लिनु राम्रो हुन्छ। जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावलाई आजको दिनमा तपाईँको विशेष गरेर चिन्ता, व्याकुल, के गरौँ कसो गरौँ त्यस्ता खालको हुन सक्ला नि। आज घरको माहौलमा तपाईँको केही चिन्ता आउला। खास गरेर सन्तानको साथमा आज विचारमा तपाईँको कुरा काट्ने हुने सम्भावना पुरा देखाइरहेको छ। रिस आज ज्यादा हुन्छ नि तपाईँलाई, स्थिति बिग्रिन सक्ला, धैर्य राख्नुपर्छ। व्यापार गर्नेहरूको, जागिर गर्नेहरूको भने आज अलिकति मुस्किल रहन्छ, काम ज्यादा रहन्छ, मनमा अल्छीको भाव हुन्छ हजुरलाई, धैर्य राख्नुपर्छ हजुरले भने तपाईँलाई राम्रो हुन्छ। कोही अफिसरको कृपा दृष्टि पर्दाखेरि तपाईँलाई राम्रो लागिरहन्छ। र आजको दिनमा व्यवसायमा लाभ चाहिँ पक्का पनि हुन्छ, सहकर्मीको सहयोग पाइन्छ नि बेलुकीको टाइममा, कामयाब हुने दिन भनेको छ। सामाजिक क्षेत्रमा पनि आज मान सम्मान बढ्ने दिन तपाईँको देखाइरहेको छ। लभ लाइफमा भने आज मानसिक चिन्ताले गर्दा प्रेम सम्बन्धमा पनि अलिकति अप्ठ्यारो पर्छ। स्वास्थ्यमा ठिकठाकै रहन्छ। सावधानी चाहिँ केमा रहनुपर्छ भने प्रबन्ध लिएर केही कुरा गर्दाखेरि हतार गरेर केही निर्णय लिनुभयो भने अलिकति अप्ठ्यारो पर्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने नि सूर्य भगवानलाई जल चढाउनु, इष्ट देवतालाई पूजा गर्नु, घरबाट निस्किनु भने तपाईँको बाधा केही थियो भने पनि नि पुरा हुन्छ। हजुरको लाकी नम्बर 6 पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा नि तपाईँको भावनाहरू राम्रो बनाएर राख्नुपर्छ। जीवनमा चिन्ताको वातावरण आज देख्न पाइन्छ। विशेष गरेर आमा बुवाको स्वास्थ्य अलिकति बिग्रिन सक्ला, मनमा अलिकति अमिलो हुन्छ नि तपाईँलाई, घरको माहौल अलिकति बिगार्ने कोसिस नगर्नुहोला। सबै सदस्यको साथमा राम्रो सहनशील व्यवहार बनाएर राख्नु भने तपाईँलाई राम्रो भइरहन्छ। र करियरमा व्यापार गर्नेहरूको फ्रन्टमा आज हजुरले सावधानी रहनुपर्छ र त्यस्तामा धन कमाउने कोसिस गर्नुभयो भने तपाईँको हानि हुन सक्ला। आजका दिनमा व्यापारमा विस्तार गर्नका लागि नयाँ योजना बनाएर काम गर्नुभयो भने मात्रै तपाईँलाई लाभ हुनेछ। ल हजुरले आज केही कर्म गर्दा पनि लापरवाही नगर्नुहोला। कोही साथीको सहयोग पाइन्छ, आर्थिक सल्लाह लिएर मात्रै आज काम गर्नुहोला, राम्रो हुन्छ। लभ लाइफमा भने जो लभ लाइफ गरिरहेको छ नि विवाहको योग्य हुन सक्ला। विवाहको योग्य हुनुहुन्छ भने प्रेम सम्बन्धमा आज ठिकठाकै हुन्छ। तर तपाईँको प्रेममा छ भने आज अलिकति कुरा काट्ने, सावधानी, सम्बन्ध बिग्रिन सक्ला, राम्रो ध्यान दिनुपर्छ। जीवनसाथीको साथमा कुरा काट्ने दिन हुन्छ आज, जसले गरेर हजुरको आज समझदारी देखाउनुपर्छ। सानोतिनो कुरालाई लिएर झगडा गर्ने कोसिस नगर्नुहोला। भावनालाई सम्मान राखेर कुरा गर्नुभयो भने तपाईँको आज मिठो भइरहन्छ। स्वास्थ्यमा भने मानसिक स्वास्थ्यमा ठिकठाकै रहन्छ। र आज हजुरको स्वास्थ्यमा लापरवाही नगर्नुहोला, खानपिनमा ध्यान दिनुहोला, डाक्टरको सल्लाह लिन चाहिँ आज तपाईँको जरुरी छ। र सावधानी चाहिँ केमा रहनुपर्छ भने आज बोलीमा संयम राख्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। र आज तपाईँका शब्दहरूले अर्कालाई अलिकति दुःख लाग्न सक्ला, त्यो बुझेर मात्रै तपाईँले काम गर्नु, भावनामा काबु राख्नु भने राम्रो हुन्छ आजका दिनमा। र तपाईँले आज के उपाय गर्नुपर्छ भने तपाईँको इष्ट देवतालाई प्रार्थना गरेर, तपाईँको इष्ट देवतालाई पूजा गरेर घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 5 सेतो रङ लिनु राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आज तपाईँको मध्यम रूपमा पार हुन्छ। आज मनोरञ्जन कार्यमा मस्त रहन्छ। तपाईँको व्यापारमा भने आजको दिनमा अलिकति अप्ठ्यारो हुन्छ। अर्काको कुरो सुनेर व्यापारमा नजानुहोला, नेगेटिभ विचार आज नगर्नुहोला, राम्रो हुँदैन। प्रेम सम्बन्धमा भने आज हजुरको रिस उठ्छ, चिडचिडापन, के गरौँ कसो गरौँ त्यस्ता खालको हुन सक्ला। स्वास्थ्यमा भने आज हजुरलाई थकाइको अनुभव हुन्छ। र आज तपाईँले केमा चाहिँ सावधानी रहनुपर्छ भने आज हजुरले विवादबाट चाहिँ, झगडाबाट चाहिँ आज बच्नुपर्छ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने नि दुर्गा मातालाई स्मरण गरेर, दुर्गाको पूजा गरेर तपाईँ घरबाट निस्किनुपर्छ, राम्रो हुन्छ। हजुरको लाकी नम्बर 8 रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा आजका दिनमा हजुरको प्रिय मान्छेसित, आफ्नो मान्छेसित घुम्न जाने योग बनिरहेको छ र यात्राको आयोजन पनि हुन सक्ला आजको दिनमा। परिवारमा कोही सदस्यको साथमा समय बिताउँदा तपाईँलाई आनन्द लागिरहन्छ। र व्यापारमा, कर्मक्षेत्रमा आज हजुरले सम्हालिएर बस्नुपर्छ, नभए अलिकति अप्ठ्यारो पर्न सक्ला। र आज व्यापार गर्नेहरूको भने साझेदारी व्यापारमा तालमेल मिलाएर राख्नु भएन भने तपाईँले अलिकति हानि हुन सक्ला नि, ध्यान राम्रो दिनुपर्छ। लभ लाइफमा भने सानोतिनो कुरामा तपाईँले आज झगडा गर्नुहुन्छ नि, त्यो झगडालाई धैर्य राख्नुपर्छ, तपाईँलाई राम्रो हुन्छ। जीवनसाथीप्रति समझदारीको साथ काम गर्नुपर्छ, मजबुत हुन्छ। स्वास्थ्यमा नि आज बेलुकीको टाइममा अलिकति सतर्क रहनुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ, धैर्यको साथमा हजुरले इष्ट देवतालाई पूजा गरेर घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। लाकी नम्बर 6 सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा हजुरको ग्रहले गोचरले आज के बनाइरहेको छ भने परिवारमा सुख सौहार्द शानदारको दिन रहन्छ है आजका दिनमा। सामाजिकमा मान प्रतिष्ठा बढ्ने दिन बनेको छ। परिवारमा हजुरको आज गर्व अनुभव हुनेछ। आफ्नो मान्छेबाट धार्मिक मनोरञ्जन स्थानमा घुम्न जाने कार्यक्रम पनि तपाईँलाई बन्न सक्ला। वातावरण हजुरको राम्रो रहन्छ आजका दिनमा। करियरमा भने आज हजुरको राम्रो सफल प्राप्त हुने योग देखाइरहेको छ। तपाईँले जति मिहिनेत गर्नुहुन्छ नि त्यति नै फल पाउने आज दिन बनेको छ। र आज व्यापार गर्नेहरूको भने श्रेष्ठ दिन बनेको छ तपाईँको। तपाईँले आज ध्यान दिनुभयो भने नि तपाईँको राम्रो लाभ हुन्छ। परिवारमा आज हजुरको कृति राम्रो बढ्नेछ। आत्मविश्वास बढाएर राख्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। लभ लाइफमा भने आजका दिनमा तपाईँको प्रेम सम्बन्धमा तपाईँको गहिरो प्रेम हुनेछ, आनन्द रोमान्टिकको प्रेम हुनेछ। पारम्परिक विश्वास बढाएर राख्नुपर्छ आजका दिनमा। सावधानी अलिकति कुरामा राख्नुपर्छ भने बोलीलाई चाहिँ अलिकति राम्रो राख्नुभयो भने नि रोमान्स, खुसी, उत्तम दिन आज बन्नेछ तपाईँको आजका दिनमा। स्वास्थ्यमा भने शारीरिक मानसिक स्वास्थ्यमा राम्रो रहन्छ। आज पुरा दिन राम्रो भएको अनुभव तपाईँलाई हुन सक्ला। हजुरलाई आज केही कुराले गर्दाखेरि आराम गर्न चाहिँ तपाईँको राम्रो हुन्छ। र तपाईँले बेलुकीको टाइममा केही सपिङ मनोरञ्जनमा खर्च अलिकति हुन्छ, तपाईँको नियन्त्रण राख्नुपर्छ। बिना बित्ताको खर्चबाट बच्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने नि शान्ति बनाइराख्नका लागि तपाईँले गौमातालाई अलिकति केही खुवाइदिएर चाहिँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो शुभ पनि हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिन तपाईँको दिन कस्तो पार हुन्छ भन्दा नि आज तपाईँको दिन राम्रो पार हुन्छ, किनभने आज हजुरको चन्द्रमा राम्रो देखाइरहेको छ। समय लाभ हुने दिन देखाएको छ। लभ लाइफमा पनि आज आनन्दको खुसीको दिन पार हुन्छ हजुरको आजका दिनमा। स्वास्थ्यमा सामान्य रूपमा ठिकठाकै पार हुन्छ। मानसिक शान्ति बनाइराख्नका लागि कोसिस गर्नुभयो भने नि तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। र आज हजुरको कोही सम्बन्ध तपाईँको कुराले तपाईँको गल्तीले गरेर सम्बन्धमा अलिकति कष्ट हुन सक्ला, ध्यान दिनुपर्छ तपाईँले भने तपाईँलाई राम्रो हुन्छ। आज तपाईँले के उपाय गर्नुपर्छ भने नि सूर्य भगवानलाई जल चढाएर सूर्यको स्मरण गरेर घरबाट निस्किनु भने तपाईँलाई शुभ राम्रो पनि हुन्छ र जरुरत मान्छेसित आज तपाईँले भोजन पनि गराइदिनु। हजुरको लाकी नम्बर 8, निलो रङ लिनु राम्रो हुन्छ।